नमस्कार, म सरस्वती गौतम राजन प्रसाद न्यौपानेज्यूका प्रेमिल रचना श्रीङ्खलाबद्ध रचनाहरू लिएर यहाँहरूमाझ उपस्थित भएको छु। रचनाको शीर्षक छ लाग्दैन कोरोना। ओहो, समय पनि थाहै नपाई पुरानो हुँदो रहेछ, खिया लागेको फलाम जस्तै। पहिला पहिला त हृदयको मायामा घुन पुतली पनि लाग्दैन थियो। बोट खान आउने किराहरू कीटनाशक औषधिले मार्नु पनि पर्दैन थियो। थाहा छ त्यो बेलाको माया स्वार्थी र नक्कली पो थियो कि, थाहा छ त्यो बेलाको माया स्वार्थी र नक्कली पो थियो कि, तर अहिले हाम्रो साँच्चै मायामा त बिस्तारै बिस्तारै स्वार्थ र पापको कोरोना भाइरस छिर्न खोज्दैछ। आत्मबल बढाएर सत्यताको औषधिले पराजित गर्नुपर्छ हामीले त्यो मान्छेको फोक्सो खाने, मुटु कलेजो हल्लाउने, उस्तै परे ज्यानै लाने दुष्ट कोरोनालाई। हामीलाई त फर्कनु छ त्यो बेलाको जस्तै हृदयको स्पन्दनमा र रच्नु छ नयाँ इतिहास, माया प्रेम भौतिक हुँदैन भनेर। हो, थाहा छ तिमीलाई आज त्यही दिन हो नि। तिम्रो छातीको भित्र भित्र भित्रसम्म मेरो स्पन्दनले स्वतन्त्र रूपमा छर्लाङ मार्दा, त्यो मुटुमा डुक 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 गर्दा तिमी अपार हर्षले रमाउँदै तप्प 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 खुसीका आँसु झारेर रमाएको त्यो त्यही दिन थियो आजको। हो, त्यो त्यही दिन थियो आजको। मेरो छातीको अलि टाढा उत्तरतर्फ चेतन ज्योति मस्तिष्कमा तिम्रा अधरले बेसरी नदुख्ने गरी चुमेको रूप स्वरूप र अमृत रूपी मायालाई सँगालेर हृदयमा बढेको अन्तर्मनको गतिलाई तिम्रा स्नेहिल हातहरूले बिस्तारै समातेर छातीको भित्र अन्तरालमा रहेको मुटुलाई ओठका कुसुमले चुम्बन गर्दै, यो मुटु, यो मेरो मुटु हो, म यसैसँग यसैभित्र धड्कन्छु सधैँ र जीवन निरन्तर नित्य हुनेछ भने। पूर्वबाट आएको मन्द हावासँगै ओठहरूले चुम्दै बरर बरर खुसीका आँसुका ढिक्का मेरो अञ्जुलीमा झारेको। थाहा छ तिमीलाई त्यही बेला पुरै आकाश ओढेका थियौं हामीले, धरती बिछ्याएका थियौं विश्वासमा टेकेर, मायाको जहाजमा सैर गर्दै आत्माको नभत्कने मायाको पर्खाल बनाएर उभिएका थियौं हामी। पवनले तिम्रा अङ्ग अङ्ग चुमिरहेको थियो, मैले जसरी नै मन्द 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 बीज दिलाएर मायाको। सूर्यका रापिला किरणले दुष्ट मनका सोच डढाउने गरी तताएर मायाको मैन पग्लिरहेको थियो अनि चुमिरहेको थियो त्यो अमृतमय हावाबाट तप तप तप। तिम्रा छातीको केन्द्रमै लपेटिने गरी मेरो स्पन्दनको धराहरामा लता लतिएको घेरा भित्रबाट त्यसपछि प्रेमिल आँखाहरूले आफै आफै आफ्ना भएर हेर्दा मायाको फूल लाजले निहुरिएको थियो। पसेर छातीको अन्तर्स्करणमा सुटुक्क स्पर्शको सौम्य अनुभूति बटुल्न सूर्यले आँखा झिम्काएर हाम्रो तस्बिर खिच्दै थियो। बादलले लुसुक्क ढाल बनेर हामीलाई हाम्रै संसारमा रम्न दिइरहेको थियो। मैले लम्केर टिपेका ऐसुहरू तिम्रा लागि मेरै मुखमा सुधापान गराउँदै थियो तिमीले, तिम्रै शतबाणी निस्कने अङ्गका सहाराले। तिमीले जोर गरेका काफल गेडी मेरा लागि मेरै ओठको स्पर्शले तिम्रो अन्तर्दृष्टिमा पुर्याइरहेथे मैले। मायाका कसमलाई विश्वको पवित्र खुल्ला मन्दिरमा उभिएर साक्षी ब्रह्माण्ड राखेर बिर्सेकी हौ र तिमीले, हो बिर्सेकी हौ र तिमीले। माटोले हामीलाई दिएको एकता, हावाले गराएको स्पर्श सामिप्यता देखेर त्यहाँका कोइली चिली र ढुकुरले पनि खुसी मनाइरहेका थिए। माथिबाट काकाकुल पालो दिइरहन्थ्यो काफल पाक्यो भन्ने प्रेम चरीलाई। तलबाट सामुन्यमा झ्याउकेरीले संगीत भरेर हाम्रा सपनाहरूलाई झंकार बिउजाइरहेका थिए। ढुकुरको परीक्षा पनि त्यही दिन थियो।
ढुकुरको परीक्षा पनि त्यही दिन थियो। हामीले दैवको मन्दिरमा प्रवेश गर्न भगवानलाई धूप दीप नैवेद्य पनि चढाएका थियौं त्यो दिन। त्यही दिन त थियो नि, त्यही दिन त थियो नि आजको दिन। हामीले हामी भएर बाँच्ने बाचा कसम खाएका थियौं। मात्र बाचा कसम, त्यो पनि आफ्नै मनै मन घरको बरन्डामा बसेर। त्यही भएर प्रिय, हाम्रो मायामा कोरोना भाइरस लाग्ने छैन। मानव इतिहासमा विलयको कथा दोहोरिने छैन, बरु दोहोरिनेछ हाम्रो माया उदाहरण बनेर हिजोको दिन जस्तो आज पनि युगौं युगसम्म पनि अमर र सफल कहानी बनेर। हो, युगौं युगसम्म पनि अमर र सफल कहानी बनेर। हस्त, धन्यवाद।